त्यसले पनि रोकेन, त्यसले पनि कसैलाई ओभरटेक गर्दै गएको थियो होला। ओभरटेक नगर्ने।
कसैको आँखा छैन, कसैको टाउको पुरै पुरै फुटेर पुरै टाउकोमा मात्रै चोट छ। सबै ठाउँ सबैको पुरै घाइते छन्।
दर्शकबिन नमस्कार। यति बेला हामी कोहलपुरमा भएको गाडी एक्सिडेन्टको बारेमा चाहिँ तपाईँलाई जानकारी दिनको लागि यति बेला कोहलपुर स्थित महेन्द्र राजमार्गमा चाहिँ रहँदा हामी अहिले स्पोटमा छौँ।
अशिक्षणहरू त्यो तालिम नभएको मान्छेहरूले ड्राइभर बनाउँछ क्या।
यति स्पिड हुन्छन् टिप्परहरू।
स्पिड पनि अब गति अनुसारको स्पिड हुनु पऱ्यो नि, अगति अनुसारको।
बिस्तारै गए पुगिन्छ, चाँडो गए भन्न सकिन्न।
दर्शकबिन यति बेला हामी स्पोटमा आइसके पछाडि सुरुमा गाडी चाहिँ एक्सिडेन्ट यहाँनिर भएको तपाईँलाई म देखाउँछु। यहाँनिर गाडी लडेको, यहाँनिर डिजेलहरू एकदमै पोखिएको अवस्थामा छ र सँगै गाडीका केही त्यस्ता सामग्रीहरू, टायरहरू यहाँनिर झरेको छ र गाडीका अगाडिका भागहरू जस्तै टायरको लागि एउटा अगाडिको कभरहरू, त्यसपछि चाहिँ सिटहरू यहाँनिर तपाईँले चाहिँ छेद विच्छेद अवस्थामा देखिरहनु भएको छ। संक्षिप्त जानकारी दिनेछौँ। यो घटना घटिसके पछाडि सुरुमा घटनास्थलमा आउँदाखेरि यहाँका प्रत्यक्षदर्शीहरूले के देख्नुभयो र कसरी घटेको घटना हो भन्ने खालको प्रारम्भिक अनुसन्धानबाट र सँगै आजको भिडियोमा हामीले सम्पूर्ण जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला। हजुरको नाम?
मेरो नाम धर्मबहादुर खत्री।
यो घटना चाहिँ कति बजेको हिजोको?
यो 5:45 बजेको घटना, साँझ 5:45 बजेको घटना हो।
6 बजे भन्नाले साँझको घटना हो। यो घटना घटिसके पछाडि तपाईँ पनि आउनुभयो यहाँ चाहिँ।
हजुर हजुर।
घटना सुरुमा आउँदाखेरि चाहिँ यो के पाउनुभयो, के देख्नुभयो बुवा यहाँ चाहिँ?
अब यो सबै अब यस्तै अब बस र टिप्पर जाने ठोकिएको अवस्था देखियो। अब पुरै अब बसका ड्राइभरहरू त्यही सिटमै मरिसकेको अवस्था र खलासी पनि घाइते भएको अवस्था, त्यहीँ च्यापिएको थियो, निकाल्न पनि धौधौ निकालियो, लगभग 1 घन्टा नै लाग्यो। अनि बसभित्र पनि यहाँ कुनै महिलाहरू अब दुई चारजना त्यहाँभित्र पनि चेपिएका थिए। अब प्रशासन आइसकेपछि अब हामी त्यहाँ जान मिलेन, अब हामी बाहिरबाट हेऱ्यौँ क्या त्यहाँभित्र। अनि टिप्पर र बस अब यस्तै ठोकिएका थिए। अनि
जस्तो टिप्पर र बस एक आपसमा ठोकिसके पछाडि यो घटना घट्यो, यो कस्तो देख्न सकिन्छ?
हजुर,
यो अलि बढी स्पिडकै कारणले गर्दाखेरि यो घटना घटेको?
स्पिडकै कारण भन्दा पनि अब बसले अलि अट्याक गरे जस्तो लाग्यो। बसले अब यता साइडमा गाडी थियो होला आफ्नो साइडमा, त्यो गाडीलाई अब अगाडि त्यो क्रस गरेर अगाडि जान्छ भन्ने उताबाट टिप्पर आइसकेपछि अनि यो ठोक।
जस्तो यहाँ आइसके पछाडि जो अहिले 5जनाको मृत्यु भयो भनेर समाचारहरू आइरहेका छ र यो 5जनाको मृत्यु भइसके पछाडि यहीँनिर उहाँहरूको मृत्यु भएको 5जनाको अथवा हस्पिटलमा लग्दै गर्दाखेरि?
हजुर हजुर, नै तिनजना बसमै मरिसक्नु भएको थियो च्यापिएर। अनि एकजना ड्राइभर चारजना, एकजना लिँदा लिँदै मरिसक्यो खलासी।
जस्तो टिप्पर र गाडीको ड्राइभर नै दुवैजना नै घटनामा परेको अथवा के हो खास?
नै बसको ड्राइभर त अब कता भाग्यो भन्ने छ,
ए बसको ड्राइभर भाग्नुभयो भन्ने कुराहरू आइरहेका छैन।
भाग्नुभयो भन्ने छ। अब अहिलेसम्म कसैले भनिरहेको छ, अब इलाकामा कसैले पक्राउ गरेर लगिसक्यो भन्ने छ, कसैले के गरिरहेको छ, अब खासै हामीलाई त्यो जानकारी भएन। ड्राइभर यहाँ थिएनन्।
खास टिप्परमा चाहिँ कतिजना सवार रहेछ बुवा?
टिप्परमा तिनजना,
3जना सवार मध्येबाट
एकजना फेरि सकुशलै छन् अरे।
हजुर
एक
एकजना सकुलस
बिचमा बसेको मान्छे जे होस् केही भएको छैन, उपचारमै छन्, त्यस्तो केही छैन भन्ने छ।
हो र।
एकजना टिप्परमा सवार चाहिँ एकजना मात्र बच्न सफल हुनुभयो, दुईजना चाहिँ घटनास्थलमै पर्नुभयो, उहाँहरू मृत्यु भयो होइन।
दुईजना। हजुर हजुर
जस्तो यहाँ आइसके पछाडि उहाँहरूको अवस्था सबैजना चाहिँ गम्भीर नै घाइते हुनुहुन्थ्यो कि कोहीजना?
हजुर, गम्भीर नै सबै, कसैको आँखा छैन, कसैको टाउको पुरै पुरै फुटेर पुरै टाउकोमा मात्रै चोट छ। सबै ठाउँ सबैको पुरै घाइते छन्। एकजना आमा हुनुहुन्थ्यो, एकदम मोटी मोटी आमा हुनुहुन्थ्यो, यहाँनिर सुताउनु भएको थियो। पछि यो आँखा यहाँनिर पुरा यो दायाँपट्टिको यो पुरै छैन, यो टोटल सिसाले काटे जस्तो छ, यति गहिरो परे बनेको छ। अनि पछि उहाँको श्रीमान पनि हुनुहुँरहेछ। पछि मेरो सर कहाँ जानुभयो भनेर, हाम्रो सर कहाँ जानुभयो भनेर नै भनिराख्नु भएको थियो। पछि उहाँ बुवा पनि होसमै हुनुहुन्थ्यो। पछि उहाँलाई जाने एम्बुलेन्समा पहिला पठाइयो। पछि उहाँलाई अटोमा लिने भन्ने थियो, अटोमा अटाउनु भएन, मोटो हुनुहुन्थ्यो। पछि फेरि जाने पुलिसकै गाडीमा हालेर अनि उहाँलाई पनि लिनुभयो। उहाँहरू अहिलेसम्म ठिकै हुनुहुन्छ अरे।
भनेपछि बोल्ने सक्ने अवस्थामा ती महिला मात्रै हुनुहुन्थ्यो, अरू चाहिँ बेहोसी अवस्थामा हुनुहुन्थ्यो सबैजना,
महिला बेहोस अवस्थामा। अरू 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 घाइतेहरू पनि बोल्थे, अरू घाइतेहरू पनि बोल्नुहुन्थ्यो लगभग लगभग।
अरू पनि बोल्नुहुन्थ्यो। जस्तो गाडीमा चाहिँ कतिजना जति सवार रहेछ बुवा त्यो बेला चाहिँ?
गाडीमा 40जना, 40जना।
40जना सवार हुनुहुन्थ्यो। 40जना मध्ये अहिले चाहिँ तपाईँले पाइरहँदा कतिजना चाहिँ सख्त घाइते भन्ने खालको?
सख्त घाइते भन्ने त अब 47जना कति कति घाइते भयो भन्ने छ, 37जना। अब त्यसमा कतिजना मरे, कतिजना के भयो, अहिले 20-22जना कति मरिसक्यो भन्ने अनि लागिरहेको छ। अब हामी यतैतिर छौँ कि अब के के भइरहेको छ। हिंसा 5जना, अब हिंसा चाहिँ 5जना मरिसकेको थियो।
भनेपछि अहिलेसम्म लगभग 20-22 जना जति घटनामा परिसकेको भन्ने खालको पनि एकछिन हामी सक्छौँ अनि कुराकानी गरौँला
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो? तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
त्यही खबर आइरहेको छ अहिले।
है त। अब यो निकै नै दुःखद घटना घटेको छ है। यो चालकहरूको लापरवाहीले यो खालको घटना घट्यो भन्ने तपाईँहरूको भनाइ हो कि खासमा चाहिँ यहाँ आएर बुझ्दै जाँदाखेरि प्रहरी प्रशासनबाट र अनुसन्धानले
हजुर, नै चालकहरूकै गल्ती हो नि त, चालकहरूकै लापरवाहीले यस्तो घटना भइराखेको छ। किन भन्दा लामो दूरी लामो छ, उताबाट टिप्परले पनि बसलाई देख्न पर्ने, बसले पनि टिप्परलाई देख्न पर्ने हो।
भनेपछि ओभरट्याक गर्दै गर्दाखेरि यो घटना।
अब ओभरटेक नगर्नु पर्ने हो बसले पनि। अब त्यो भयो हुनाले अब यस्तो भइरहेको छ।
कहाँबाट आउनुभयो भाइ?
के भन्नुहुन्छ बुवा, यति ठुलो घटना घट्यो होइन, नघट्नु थियो घटना होइन, के भन्नुहुन्छ?
नगर्नु थियो। हजुर, अब के गर्ने, दुःखदायक घटना भयो, यो नगर्नु थियो। अब आगामी दिनमा पनि यस्ता घटनाहरू नघटोस् भन्ने हाम्रो आग्रह छ। अब यस्तै छ।
भने त्यसले कसरी गाडी चलाएर खान्छ होला कि?
ओभर लागि
त्यही त,
होइन, अब
ओभर लागि
यहीँको तपाईँहरू पनि स्थानीय भएको हुनाले अन्य कुनै घटना नघट्नको लागि केही छ तपाईँहरूको भने हामी पनि राखिदिउँला, केही छ?
टिप्परले पनि बसलाई देख्न पर्ने हो, टिप्परले पनि बसलाई देख्नु पर्ने हो। अलिक।
अलिकति यो यसलाई भन्दाखेरि अब टिप्परको ड्राइभरहरू त्यो अशिक्षणहरू त्यो तालिम नभएको मान्छेहरूले ड्राइभर बनाउँछ क्या खासै भन्दाखेरि, होइन भाइ?
यसले ओभर गर्नु लागि उनीहरूलाई ट्रक पनि एकदम नष्ट बनाउँछ क्या।
ट्रेनिङ नभएको खालको मान्छेहरूलाई ड्राइभर बनाउँदाखेरि अलिकति यो दुःखदायकको घटनाहरू हामीले जताततै पूर्व मेची पश्चिम महाकाली यस्तै सुनिरहन्छौँ क्या।
स्पिड नै हो क्या खासमा चाहिँ यो गाडी अझ
यो टिप्पर पनि यति यति स्पिड हुन्छ नि टिप्परहरू।
स्पिड पनि अब गति अनुसारको स्पिड हुनु पऱ्यो नि, अगति अनुसारको स्पिड क्या।
ठिक छ। दुई चार कुरा हजुर पनि राख्नु न, भोलि पनि यस्ता किसिमको घटना नघटुन् भन्ने सवालमा, ड्राइभरहरूलाई पनि केही खालको प्रशिक्षण दिनुपर्छ भन्ने सवालमा केही छ भने हजुर।
ड्राइभरलाई ट्रेनिङ गराउनु पर्छ कि यो अलिक पूर्व मेची पश्चिम महाकाली जम्मै यस्तो छ क्या।
अहिले माइक माइक
यस्तोसम्म ठाउँमा परिदिन्छ ठोकिदिन्छ भन्ने नि, कस्तो खालको मान्छे ड्राइभर कस्तो खालको ड्राइभर होला?
सर उताबाट खिच
यसले भिर भनेर भिर
कि एन्टी परे। ठिक छ। दर्शकबिन, यति बेला हामी स्पोर्टमा छौँ र स्पोर्टमा आइसके पछाडि यो घटनाक्रमको वास्तविकता हामी तपाईँहरूको माझमा चाहिँ साभार गरिरहेका छौँ। यहाँका स्थानीय पनि हुनुहुन्छ र सँगै यो घटना हेर्दाखेरि रोड लाइन एकदमै क्लियर रूपमा छ र त यहाँ चाहिँ अलिकति बढी चाहिँ स्थानीयको गुनासो पनि के छ भने ड्राइभरहरूले लापरवाही ढङ्ग, अलिकति मनोमानी ढङ्ग र ओभर स्पिडमा चाहिँ आफूले मनोमानी ढङ्ग चलाइसके पछाडि यस्तो किसिमको घटना घटेको भन्ने सम्मका कुराहरू आइरहँदा यति बेला एकजना सर हुनुहुन्छ, खासमा चाहिँ यो घटनाको बारेमा कतिसम्म बुझ्नु भएको छ र के भन्न चाहनुहुन्छ सर?
क्लियर छ, क्लियर छ।
हजुरको नाम?
मेरो नाम जितबहादुर सिजापति हो।
यो घटना घटिसके पछाडि तपाईँ पनि आउनुभयो?
अलि म आउन सकिनँ, अहिले भर्खरै आएको, तर यति ऊ त्यहाँनिर टर्निङ छ, त्यो टर्निङमा हो कि भनेर आएको त मैले यस्तोसम्म बाटोमा यत्रो दुर्भाग्य अनुसारले यसलाई त के भनेर सोच्दै नसक्ने कुराहरू भयो कि, सोच्दै नसक्ने कुराहरू,
हो, गाडी अहिले छेदविच्छेद अवस्थामा छ सामान्यतया यो।
कुनै कन्ट्रोलै छैन, कुनै भाँड कतापट्टिबाट गाडी गुड्छ थाहै छैन, त्यो कता कस्तो के छ भन्ने कुरो। यो अब लापरवाहीले हो, साबर यिनीहरू अलिकति होइन धेरै लापरवाहीले हो क्या, धेरै लापरवाहीले।
अब यस्तै गरी अब लापरवाही गाडी चलाएकै कारण आज 5 जनाको घटनास्थलमै मृत्यु भयो भने अब यकिन प्रमाणहरू अझैसम्म आएको छैन, अन्यको पनि सख्त घाइते छ भन्ने कुराहरू आइरहेका छ।
5जना दसौँजना भइसक्यो अहिले। अहिलेसम्म आएको छैन। हामीलाई दुःख लाग्दो कुरो
के भन्नुहुन्छ सर, जस्तो यसरी लापरवाही मनोमानी ढङ्गबाट गाडी चलाउँदा यति धेरै क्षति हामीले बेहोर्नु परिराखेको छ, यसका लागि कन्ट्रोलिङका कुराहरू होला होइन, त्यसको लागि चासो चाहिँ दिनु पर्थ्यो, केही छ तपाईँहरूको भनाइहरू?
अनकन्ट्रोलिङ भयो, अशिक्षित भएको नाताले हो कि जस्तो लाग्छ यिनीहरूको। अब यिनीहरूलाई के भनेर सम्झाउने, मान्छेको मूल्यज्ञान नै छैन, अमूल्य मान्छेहरू छन् मेरो गाडीमा, मैले यसरी हाँक्नुपर्छ भनेर सोच्नुपर्ने नसोचेर आफ्नो मनमानीले आफ्नो मर्जीले हाँकेर यो धेरै नै अति नै अतिभन्दा अति नै लापरवाही भयो।
तपाईँ पनि यही ठाउँको एउटा नागरिक हुनुहुन्छ, ताकि तपाईँकै एउटा ठाउँमा चाहिँ यो अत्यन्तै दुःखद घटना घट्यो, अहिलेसम्म 5 जनाको घटनास्थलमा परेर मृत्यु भइसकेको भन्ने हामीले खबर प्राप्त गरेका छौँ।
हजुर हजुर
यो घटना घटिसके पछाडि जो तपाईँ अहिले स्थलगत यो घटना स्थलमा आउनु भएको छ, के पाउनुभयो सर तपाईँले यो घटनाको बारे?
होइन, एकदमै अनएक्सपेक्टेड हो क्या।
दुईवटा गाडी ठोकिँदाखेरि यति बढी क्षति भनेपछि त एकदम ब्लाइन्ड गएको जस्तो देखिन्छ। किनकि गाडी ठोकिन्छ, दुर्घटना हुन्छ, दुर्घटना भनेर आउँदैन, सावधान हुनुपर्छ। तर यो त लापरवाहीको पनि हद देखियो के, हदभन्दा बढी देखियो।
हदभन्दा बढी ड्राइभरहरूको एउटा कन्फिडेन्ट है, ओभर कन्फिडेन्ट देखियो यहाँ चाहिँ।
ओभर कन्फिडेन्स भन्ने कि अब या खानपिन पो रहेको थियो कि, अब त्यो त उहाँहरूको कुरो हो होइन। तर यसो हेर्दा चाहिँ अहिले आङ जिरिङ्ग हुन्छ। यसभित्रका मान्छे बाँचेका भए पनि जिन्दगीभरि अपाङ्ग भयो होला नि जस्तो लाग्छ। 5-7 जना कति मऱ्यो भन्ने कुरा आएको छ। अब अथेन्टिक रिपोर्ट चाहिँ के हो होइन, म पनि भर्खर हेर्न आउँदैछु, हिजो बेलुकामा थाहा पाएँ। अनि त्यहाँ हस्पिटलको छेउमै छ मेरो घर। हस्पिटलमा बेलुका बारम्बार चाहिँ नि एक्सिडेन्ट भयो रे भनेर तारन्तार मान्छे लगेको देखेपछि कहाँ भएछ भनेर कुरा गर्दा यी नजिकै हो भने चाहिँ हेर्न जाउँ नि त भनेर गइयो। युट्युबमा धेरै देखियो यो। अहिले आउँदाखेरि त्यो देखेको भन्दा पनि बढी पाइयो कि यो त।
अब यो सरसर्ती हेर्दाखेरि ओभर स्पिड र सँगै ड्राइभरको लापरवाही नै तपाईँले पनि त्यसै आशय दिनुभयो र हामीले पनि त्यही बुझ्यौँ। अब के भन्नुहुन्छ सर यो घटनालाई लिएर तपाईँले चाहिँ अलिकति ड्राइभरलाई सुशिक्षित पार्ने तरिकाले उहाँहरूलाई चाहिँ अलिकति कन्ट्रोलिङमा चलाउनको लागि होइन कुनै खालको प्रशिक्षण दिनै पर्ने एउटा अवस्था देखिन्छ।
त्योभन्दा अरू त हुनै सक्दैन।
यो रोडमा पनि पटक पटक अस्ति भर्खर मात्रै पनि टिप्परले चाहिँ बच्चाहरू हानेर यहाँनिर चाहिँ दुईजनाको पनि घटना भयो होइन।
हो,
यो ठाउँमा चाहिँ घटना घटि नै रहिरहेको छ, अत्याधिक मात्रामा टिप्परहरूले घटाइराखेको हामीले पनि देखिरहेछौँ। के भन्नुहुन्छ सर यसमा?
सम्पूर्ण चालक दाजुभाइहरूलाई कि म के नै भन्न चाहन्छु भने हामी पनि मोटरसाइकल त चलाएर हिँड्छौँ, हामी पनि चालकै हौँ।
हो,
किनकि जिन्दगी दोस्रो पटक आउँदैन। And on the way you won't get second chance भन्ने एउटा भनाइ छ क्या। रोडमा दोस्रो चान्स पाइँदैन।
पाइँदैन।
त्यसै कारणले तपाईँ जे गरिरहनु भएको छ, अझ बस चालक हुनुभयो, तपाईँसँग 50 जना पेसेन्जर छन्, तपाईँले आफू सुसाइड गर्न पाउनुहुन्छ तर 50 जनाको जिन्दगी लिएर जानु हुँदैन। त्यस कारण तपाईँले जहिले पनि बाटोमा हिँड्दाखेरि मैले एकदम केयरफुल हुनुपर्छ भनेर कमसेकम तपाईँको जिन्दगी तपाईँको हातमा छ। त्यसै गरी अरू कसैको कारणले दुर्घटना हुनसक्छ। जस्तै म आफै बाइक चलाउँछु, म पहिला भ्यू मिररमा पछाडि हेरिरहेको हुन्छु, अलिकति टर्निङ छ, ठिक छ, स्लो जाउँ, एउटा ट्राफिकहरूले निकालेको छौँ, बिस्तारै गए पुगिन्छ, चाँडो गए भन्न सकिन्न। त्यस कारण यो रिस्क, बाटोमा रिस्क लिने काम नगरौँ। किनकि तपाईँको पनि घरमा बालबच्चा पर्खिरहेको हुनसक्छ होइन, बुवा आमा हुनुहुन्छ, सबै हुनुहुन्छ। एकजना व्यक्ति दुर्घटनामा मर्छ, अर्को 50 जना त्यसमा इफेक्ट उसलाई असर परिरहेको हुन्छ।
पर्छ। त्यसमाथि पनि ड्राइभरले ठुलो जिम्मेवारी वहन गरेको हुन्छ ताकि एउटा ड्राइभरको भरमा होइन
एकदमै ठुलो जिम्मेवारी। ड्राइभर भनेको एउटा स्किल्ड म्यान पावर हो, एउटा संवेदनशील क्षेत्रमा काम गरिरहेछ उसले। त्यस कारणले उसले लापरवाही गर्नु पक्कै हुँदैन पनि, र यस्तोबाट अरू ड्राइभर साथीहरूले पाठ सिक्नुपर्छ। मेरो भनाइ त्यही हो, मेरो भनाइ त्यही हो।
भन्ने नै तपाईँको चाहिँ भनाइ हो। र सँगै यो घटना चाहिँ अलिकति हेर्दाखेरि बाटो पनि त्यति जोखिम छैन, एकदम सरसर्ती सरल बाटो देख्न सकियो यहाँनिर त्यो घटना भएको ठाउँमा।
होइन, बिल्कुलै यो ठाउँ हेर्नुहोस् न, पछाडि हेर्नुहोस्, यो ठाउँ यत्रो दुर्घटना हुनुपर्ने ठाउँै होइन नि यो, एकदमै होइन।
होइन हो।
त्यत्रो पहाड पनि होइन, गाडी पङ्चर भएर मिसब्यालेन्स भएको पनि होइन। भनेपछि यो त्यो दुर्घटना हुने ठाउँ होइन, यो दुर्घटना लापरवाहीले नै भएको हो भन्ने कुरोमा त एकदम लाटोले नै भन्न सक्छ। यसरी दुर्घटना हुँदैन, किनकि बाटो भनेको सुरक्षित क्षेत्र हो। र मैले पनि मोटरसाइकल चलाउन थालेको लगभग 25-30 वर्ष भयो, आजसम्म एकपटक लडेको पनि छैन, दुई खुट्टे हो, कसैले हानेको पनि छैन। भनेपछि तपाईँ केयरफुल हुनुहुन्छ भने दुर्घटनाबाट बच्न सकिन्छ। यति नै हो।
हस्, thank you, धेरै धेरै धन्यवाद।